पढेका सांसदहरू छन् त्यहाँ, विज्ञ भनिएका सांसदहरू छन्। रवि लामिछाने थुन्दाखेरि चाहिँ नि त्यो जेलमा अदालतको कोर्टमा गएर रवि लामिछाने छोड भन्नु यो 21औं शताब्दीको चाहिँ नि यो आठौँ आश्चर्य हो। यो हुन सक्दैन दुनियाँमा कहीँ पनि।
अब विदेशीका आँखाले नेपालमा सम्भावना पनि देख्छ र स्वयं तपाईँहरू बौद्धिक व्यक्तित्व पनि यो देशमा सम्भावना छ भन्नुहुन्छ, तर हामी बडा निराशजनक अवस्थामा छौँ।
त्यो नेपालमा विकास भएन, धेरै सम्भावना छ। चीनमा विकास भयो, भारतमा पनि विकास भइरहेको छ। अस्ट्रेलिया अमेरिका कसरी विकास भयो भन्ने कुराहरू जोड्नुभयो। त्यो ठाउँमा मैले अध्ययन पनि गरेँ र अध्यापन पनि गराएँ। त्यो ठाउँका चाहिँ नि म चाहिँ नि एउटा रिसर्चको विद्यार्थी भएको कारणबाट म त्यहाँ चाहिँ नि अध्ययन र अध्यापन मात्रै गर्थिनँ। त्यहाँ पनि हाम्रो नेपालको गाउँघर अहिलेको अवस्था, पहिले चाहिँ नि हामी जति बेला चाहिँ नि गाउँमा हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, त्यति बेलाको अवस्थामा चाहिँ दुःख थियो नै नेपालमा। तर अहिले हामी पढेर विदेशमा म 10-12 वर्ष बसेर आइसकेँ। तपाईँ 2000 युएन पनि भर्सार गर्न चाहिँ चिनका कर्मचारीहरू सातो जान्छ। त्यो घटनाहरू, त्यो एक्सपिरियन्स मसँग पनि छ। म फोन गरिदिउँ होइन, म चाहिँ पुलिसलाई भनिदिउँ, म चाहिँ नि दूतावासमा फोन गरिदिउँ भनेपछि त्यहाँको ब्युरोक्राट्सको सातो गएको अनुभव मसँग छ। जङ्गल, जडीबुटी, अनि त्यस पछाडि जल, होइन, त्यसपछि जमिन।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ मोजराज बगाले। उहाँ उच्च बौद्धिकता भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ प्रोफेसर डाक्टर पनि हुनुहुन्छ। चीन, अमेरिका र अस्ट्रेलियामा अध्ययन गर्नुभएको र त्यहाँको विकासलाई नजिकबाट निहाल्नु भएको उच्च व्यक्तित्व हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ लामो समय विदेशमा पनि बस्नुभयो र अध्ययनको क्रममा विशेष गरिकन चीन, अमेरिका र अस्ट्रेलियामा लामो समय बिताउनु भयो। त्यहाँको विकास र निर्माण कसरी हुन्छ भन्ने बारेमा यहाँहरूमा गहिरो अध्ययन छ। अब विशेष गरिकन विदेशीहरूले नेपालमा पनि सम्भावना छ है भन्छ। किन छ भन्दा विकासको स्रोत र साधनहरू यहाँ पर्याप्त छ, यसको परिचालन भयो भने यो देश चाहिँ तीव्र विकास हुन्छ भन्छ। अब विदेशीका आँखाले नेपालमा सम्भावना पनि देख्छ र स्वयं तपाईँहरू बौद्धिक व्यक्तित्व पनि यो देशमा सम्भावना छ भन्नुहुन्छ, तर हामी बडा निराशजनक अवस्थामा छौँ। सबै नेपालीले दुःख पाइरहेछौँ, किन होला?
धन्यवाद। तपाईँको धेरै महत्त्वपूर्ण प्रश्न। म तपाईँकै प्रश्नबाटै सुरु गर्न चाहन्छु। तपाईँको दिनचर्या, तपाईँले गर्न खोज्नुभएकोबाट चाहिँ म अलिकति विषयवस्तु अगाडि राख्न चाहन्छु। उपेन्द्र देवकोटाजी, तपाईँले जुन डेकोरा टेलिभिजन मार्फत चाहिँ जुन कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, जुन चाहिँ राष्ट्रका समस्याहरूलाई चाहिँ उजागर गरेर यसको समाधानको बाटाहरू खोज्नु भएको छ, विकास चाहिँ नि यसरी नै सुरु हुने हो। तपाईँ जस्तै तपाईँ एक्लैले हुँदैन, तपाईँलाई चाहिँ हामी धेरै नेपाली जनताहरूले साथ दियौँ अथवा चाहिँ नि यो देशका शासकहरू, यो देशका बुद्धिजीवीहरू, यो देशका युवाहरूले चाहिँ नि तपाईँको चाहिँ नि उद्देश्यलाई साथ दियो भने यो विकास सुरु हुन्छ। अब म तपाईँको प्रश्नतिर लागेँ। जस्तो नेपालमा विकास भएन, धेरै सम्भावना छ। चीनमा विकास भयो, भारतमा पनि विकास भइरहेको छ। अस्ट्रेलिया अमेरिका कसरी विकास भयो भन्ने कुराहरू जोड्नुभयो। त्यो ठाउँमा मैले अध्ययन पनि गरेँ र अध्यापन पनि गराएँ। त्यो ठाउँका चाहिँ नि म चाहिँ नि एउटा रिसर्चको विद्यार्थी भएको कारणबाट म त्यहाँ चाहिँ नि अध्ययन र अध्यापन मात्रै गर्थिनँ, म चाहिँ नि त्यहाँ रिसर्च अनुसन्धान पनि गर्थेँ। म चाहिँ नि त्यो ठाउँका चाहिँ नि कुना काप्चामा गएर कसरी विकास भइरहेको छ भन्ने कुराहरू चाहिँ नि म अध्ययन गर्थेँ। त्यस कारण चाहिँ नि त्यो आज यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ ती सबै कुराहरू म राख्न चाहन्छु। जस्तो नेपालको बारेमा अलिकति हेर्ने दृष्टिकोण चाहिँ नि फरक छ। जस्तो नेपालमा विकासै भएको छैन भन्ने कुरा चाहिँ म मान्दिनँ। नेपाल उच्च कोटीमा बस्नु पर्थ्यो, त्यो बस्न सकेको छैन। के के कारणले नेपाल चाहिँ उच्च भएन? जस्तो संसारमा एउटा चाहिँ नि गन्न सक्ने चाहिँ नि टप 10, टप 12, टप 20 कन्ट्रीमा चाहिँ नि अथवा G20मा चाहिँ नेपाल किन आउन सकेन, नेपाल त एउटा होनहार हुनुपर्थ्यो भन्ने कुरा चाहिँ जुन एक्सपेक्टेसन छ, जुन तपाईँको आशा छ, त्यसको बारेमा चाहिँ बहस गर्नु पर्ला। जस्तो म धेरै देशहरूमा घुम्ने क्रममा अस्ट्रेलियाका कुना काप्चाहरू, चिनका कुना काप्चाहरूमा जान्थेँ म बिदा छुट्टीमा चाहिँ नि। त्यहाँ पनि हाम्रो नेपालको गाउँघर अहिलेको अवस्था, पहिले चाहिँ नि हामी जति बेला चाहिँ नि गाउँमा हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, त्यति बेलाको अवस्थामा चाहिँ दुःख थियो नै नेपालमा। तर अहिले हामी पढेर विदेशमा म 10-12 वर्ष बसेर आइसकेँ।
त्यसपछि फर्केर आउँदाखेरि नेपालमा चाहिँ विकासै छैन यो छी भन्ने कुरा चाहिँ होइन। नेपाल पनि एक किसिमको चाहिँ एउटा सस्टेनेबलमा छ। अब चिनको कुरा, अब अमेरिकाको कुरा, भारतको कुरा, अस्ट्रेलियाको कुरा चाहिँ के हो भने गल्ती गर्न पाइँदैन। अब चिनकै कुरा गरौँ, चिनमा राजनीतिक व्यक्तिहरूले त गल्ती गर्नै पाउँदैनन्, ब्युरोक्राट्सहरूले थोरै गल्ती गर्न खोज्छन्, त्यसलाई करेक्सन भइहाल्छ र उहाँहरू डराउनुहुन्छ। तपाईँ 2000 युएन पनि भर्सार गर्न चाहिँ चिनका कर्मचारीहरू सातो जान्छ। त्यो घटनाहरू, त्यो एक्सपिरियन्स मसँग पनि छ। म फोन गरिदिउँ होइन, म चाहिँ पुलिसलाई भनिदिउँ, म चाहिँ नि दूतावासमा फोन गरिदिउँ भनेपछि त्यहाँको ब्युरोक्राट्सको सातो गएको अनुभव मसँग छ। त्यसरी चाहिँ नि एउटा आत्मअनुशासन, केही चाहिँ डर पनि छ होइन। अब अनि खानेकुरा एकदम सस्तो छ, अनि भर्सार गर्न जरुरी भएन उहाँहरूलाई। 10 युएनको चाहिँ नि स्याउ एक हप्तालाई पुग्छ, 10 युएनको माछा चाहिँ नि एक हप्तालाई पुग्छ, 10 युएनको चामल एक हप्तालाई पुग्छ। धेरै सस्तो छ त्यहाँ, कोठा भाडा पनि सस्तो छ। चिनको अवस्था चाहिँ त्यो हो। अब त्यो चाहिँ कसरी भयो त भन्ने कुरा हुन्छ। त्यो त्यतिकै बनेको छैन। त्यहाँ चाहिँ माओ सेतुङ, तेङ पियाओ र चाहिँ नि उनीहरूले चाहिँ नि अझ विदेशबाट चाहिँ विज्ञहरू झिकाएर चाहिँ नि कहाँ कहाँ के के समस्या छ न्युट्रल रूपमा चाहिँ नि, स्वतन्त्र रूपमा चाहिँ नि ती विषयवस्तु चाहिँ उजागर गरिरहेका छन् चिनले। तपाईँ त्यहाँको प्राध्यापकले इन्टरभ्यू दिएपछि मात्रै त्यहाँको शासकले चाहिँ नि कदम चालेको हुन्छ। त्यहाँका चाहिँ विज्ञहरूसँग छलफल गरेपछि मात्रै त्यहाँको चाहिँ नि शासकले ल यो गरौँ भनेर चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ नि कदमहरू अगाडि चालेको हुन्छ। चिनमा त्यो किसिमको विशेषता छ। म 4 वर्ष बसेँ त्यहाँ, त्यो मैले देखेँ। अनि उत्पादनको लागि चाहिँ रिसर्च हुन्छ, अत्यन्तै बढी चाहिँ नि हार्डवर्किङ छ विद्यार्थीहरूको, एकदमै धेरै दुःख गर्नुहुन्छ विद्यार्थीहरू। 70,000 80,000 पनि चाहिँ विद्यार्थी एउटा विश्वविद्यालयमा हुन्छन्, अझ बढी हुन्छन्। अब आगामी 60 सालसम्मको लागि चाहिँ नि तिनीहरूले घरहरू बनाएर राखिसकेका छन्, हाउसिङको समस्या छैन होइन। हिउँ पर्छ, रातभरि हिउँ पर्छ, बिहान उठ्न साथ चाहिँ नि त्यहाँका बुढाबुढी होइन विद्यार्थी भएर त्यो हिउँ पन्साइसक्छन्। त्यो किसिमको एउटा चाहिँ नि कल्चर चिनमा विकास भएको छ। विकास अब मैले यहीँसँगै के जोड्न चाहेँ भने सरकार अथवा प्रधानमन्त्री मन्त्री एक्लैले केही पनि गर्न सक्दैन होइन, ब्युरोक्राट्स पनि सचिवहरूले एक्लै गर्न सक्दैन। उहाँहरू चाहिँ लिडर हो, उहाँ चाहिँ असल हुनुपर्छ। उहाँको मार्ग निर्देशनलाई चाहिँ नि हामी जनताहरूले चाहिँ नि साथ दियौँ भने हामी सबैले चाहिँ नि काम गर्ने कुरा हो विकासको लागि, देश समृद्धको लागि चाहिँ नि। जस्तो तपाईँ दुईवटा घर हेर्नुहोस् न, तपाईँको घर हेर्नुहोस् अनि अर्को सँगैको घर हेर्नुहोस् क्या, त्यो घर चाहिँ का सबै परिवार सदस्यहरू चाहिँ प्रगति भएका छन्, जो चाहिँ त्यो घर चाहिँ सम्पन्न भएको छ, जुन घरमा सबै परिवारका सदस्यहरू चाहिँ काम गर्छन्, बिहानदेखि बेलुका छन्। हाम्रो नेपालमा पनि। तर त्यो घर चाहिँ जहिले पनि गरिब छ, त्यो घरमा एकजनाले मात्रै काम गर्छ, अरू सबै बसेर खाने अवस्था छ भने त्यो घर चाहिँ लाग्दैन हो। त्यही हो, हाम्रो देशमा शासकले मात्रै काम गर्न खोजे र जनताहरू बुद्धिजीवीहरू ती आम जनताले चाहिँ नि काम गर्न चाहेन भने चाहिँ के हुन्छ भने देश यस्तै हुन्छ सधैँ। अब के गर्नुपर्छ, सरकारसँग हातेमालो गर्नुपर्छ। आम बुद्धिजीवीहरू, अब आम चाहिँ नि युवाहरू जो सक्नुहुन्छ त्यो गर्नुपर्छ भने वृद्धहरूले चाहिँ नि इन्करेज गर्ने किसिमका चाहिँ नि वातावरण बनाउनुपर्छ। अब मैले तपाईँलाई अझै एउटा उदाहरण चाहिँ दिन चाहन्छु। म आफै ड्राइभिङ गर्छु, एकदम गाह्रो ड्राइभिङ गर्न यहाँ किन ड्राइभिङ गर्न गाह्रो भएको, किन जाम हुन्छ भने यहाँ चाहिँ थोरै कडाइ गरिदिने, ओभरटेक गर्न नदिने, जुन पाए त्यो ठाउँबाट चाहिँ नि युटर्न गर्न नदिने भने यहाँको चाहिँ 25% जाम चाहिँ नि पुरा सल्भ हुन्छ। यहाँ चाहिँ अनुशासन पालन नगरेर होइन, ओभरटेक गरेर गलत चाहिँ नि काम गरेको कारणबाट यो ड्राइभिङ गर्न चाहिँ एउटा समस्या। रोड पनि हाम्रो एउटा समस्या हो काठमाडौँमा। नेपालको चाहिँ नराम्रो पक्ष भनेको ट्राफिक जाम पनि हो। भले अरू देशमा पनि ट्राफिक जाम हुन्छ, त्यसलाई त्यति नेगेटिभ रूपमा ल्याएन। नेपालमा ट्राफिक जामले पनि नेगेटिभिटी चाहिँ क्रिएट गरेको छ र फ्रस्ट्रेसन ल्याएको छ युवाहरूमा र विदेश पलायन चाहिँ नि त्यसले पनि बनाएको छ। त्यस कारण मैले यसमा थोरै मात्रै कामहरू पनि गऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ नि सुधार हुन्छ। अब
सरले एउटा जिज्ञासा जाग्यो, जस्तो अलि फरक ढङ्गबाट यहाँले कुरा उठाउनुभयो। जस्तो यो देशमा नेपालमा चाहिँ हामी नेता र ब्युरोक्राटलाई मात्रै ठेक्का दिन्छौँ, त्योभन्दा यता ठुलो एउटा नागरिक समूह र तब्का छ र बौद्धिक वर्ग र समुदाय छ, जो जुन कुनै पनि विषयवस्तुमा अलिकति दक्षता भएको व्यक्तित्वले पनि यो देशमा चाहिँ नेता र ब्युरोक्राटले मात्रै चलाउनु पर्छ भन्ने भयो र अन्य समुदायहरूको ध्यान पुगेन भन्न खोज्नुभएको हो।
एक्ज्याक्टली के छ भने म धेरै वर्ष यो नेपालमा जन्मेँ, नेपाललाई माया लाग्छ, म उतै हराएको भए हुन्थ्यो, नेपालै बनाउनुपर्छ भने त्यो हुटिरीले म नेपालमा आएर म खटिरहेको छु आफ्नो तर्फबाट।
मलाई चाहिँ के दिन्छ यो सरकारले, मलाई के दिन्छ यो देशले, मलाई के दिन्छ भनेर म कहिले पनि त्यो आशा गरिनँ। मैले चाहिँ यो देशलाई के गर्न सक्छु भनेर बिहानदेखि बेलुकासम्म उठिछु। मैले मेरा आफ्नो दाजुभाइहरू, मेरा घर परिवारहरू चाहिँ सबैलाई चाहिँ नि खटाइरहेको छु क्या, मेरा इष्टमित्रहरूलाई खटाएको छु। अब यहाँका नागरिक समाजहरू जे जुन बजारमा आउनुहुन्छ उहाँ चाहिँ नेगेटिभ कुरा चाहिँ अगाडि बढाउनुहुन्छ, त्यो गलत हो। म त्यो उहाँसँग बस्दाखेरि कार्यक्रम हुन्छ, महिनामा 4-5 वटा महत्त्वपूर्ण कार्यक्रमहरू हुन्छ, पूर्व राजदूतहरूको, पूर्व शासकहरूको, सचिवहरूको कार्यक्रम, त्यो फोरममा पनि म छु र चाहिँ नि त्यो कार्यक्रम हुन्छ, त्यहाँ म यही बोल्ने गर्छु होइन। अब यहाँ चाहिँ यहाँका चाहिँ फाइनेन्स सेक्टरहरू, ब्याङ्किङ सेक्टरहरू, प्रोडक्सनका सेक्टरहरू, उद्योगका सेक्टरहरू, अब के चाहिँ सम्भव छ त? अनि पिपिएमा चाहिँ यो विद्युत विधेयक बनाउन पनि म 2 वर्ष त्यहाँ खटेँ। हाम्रो ऊर्जा मन्त्रीलाई चाहिँ त्यो हामीले बुझाइसकेका छौँ। अब जलस्रोतको चाहिँ एकीकृत विकास कसरी, अफ सिजन इरिगेसन कसरी गर्न सकिन्छ होइन, यो नयाँ किसिमका कामहरू चाहिँ एउटा नेपालले गरेर देखाउनुपर्छ। We can do, किनभने मेरा विद्यार्थीहरू, मेरा साथीभाइहरू चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा विदेशमा हुनुहुन्छ, नासामा, इभन नासामा पनि मेरो विद्यार्थी चाहिँ हुनुहुन्छ। त्यस कारण चाहिँ नि हाम्रा नेपालीहरू अन्त गएर चाहिँ ठुल्ठुला काम गर्न सक्ने, नेपालमा साना साना काम पनि गर्न सक्ने। नेपालको विकास चाहिँ नि ठुल्ठुला कामबाट गर्न सकिँदैन। मैले चाहिँ नि मिडियालाई भन्ने गर्छु, पहाड एकैचोटि उचाल्न कोसिस गरेन, माटो बोक्ने हो प्लास्टिकमा, त्यो माटो बोक्यो भने चाहिँ नि विकास सुरु हुन्छ भनेर मैले भन्ने गर्छु। त्यस कारण चाहिँ नि मैले तपाईँलाई कृषिका थोरै कुराहरू गरेँ। यो उद्योग पिपिए विद्युतको कुरा अझ म भन्न चाहन्छु। जस्तो
यसो गरौँ न सर, बिचमा मैले यहाँलाई रोकेँ, सरी। जस्तो नेपालको तीव्र विकास र समृद्धिका आधारका सम्भाव्यताहरू यो चिजलाई चलाउन सक्यो भने नेपालको तीव्र विकास भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यस्ता आधारहरू चाहिँ के के छन्?
हामी सबैजना 5 वर्ष खटौँ, हामी सबैजना 5 वर्ष इमान्दार हौँ र साना साना काम गरौँ, ठुल्ठुलो काम गर्नु पर्दैन। सचिवले इमान्दारपूर्वक चाहिँ नि कार्यालय चलाऊ, मन्त्रालय चलाऊ, कर्मचारीले इमान्दारपूर्वक चाहिँ नि कार्यालयहरू चलाऊ, मन्त्रीले इमान्दारपूर्वक चाहिँ नि कार्यालयहरू चलाऊ, होइन, आफ्नो मन्त्रालय चलाऊ। नेताहरू 5 वर्ष चाहिँ नि खोले खाएर चाहिँ अगाडि खट, अनि त्यसपछि केमा हात हालिन्छ भन्दा जङ्गल, जडीबुटी, अनि त्यस पछाडि जल, होइन, त्यसपछि जमिन, यतिमा जाउँ। यो सिम्पल छ, धेरै सस्तो, हाम्रो नेपालको क्यापेसिटीले गर्न सक्छ। हामी अहिले युरेनियम चाहिँ नि को उत्पादन गर्न सक्छौँ, त्यता लाग्नु हुँदैन। हामीले चाहिँ नि त्यो विकास कुन कुन सेक्टरमा गर्ने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ नि प्राथमिकरण गर्न पर्यो। जस्तो अहिले एक नम्बरमा के गरौँ त, कृषि हेरौँ। कृषिमा चाहिँ अरबौँको चाहिँ कृषि आयात भएको छ, विषाडो होइन, विषयुक्त कृषि आयात भएको छ, त्यसलाई विस्थापित गरौँ। हामीसँग अरबौँ रुपियाँ बच्छ, अनि हामी आफ्नै चाहिँ मल कारखाना खोल्न सक्छौँ अथवा अर्ग्यानिक मल कारखाना, किन चाहिँ नि रासायनिक मल नै खोल्न पर्यो, अर्ग्यानिक चाहिँ नि मल कारखाना खोलौँ र चाहिँ नि त्यो, अनि जनतालाई चाहिँ नि प्रशस्त सस्तोमा खानेकुरा दिउँ, जनता बलियो हुन्छन्, जनता निरोगी हुन्छन्, अनि कृषि पर्यटक पनि फस्टाउँछ। जस्तो हाम्रो यहाँ उत्पादन हुने चिजहरू चिनमा उत्पादन हुँदैन होइन, त्यस कारण चिनियाहरू मात्रै आयो भने पनि हाम्रो चाहिँ नि किसान चाहिँ धनी हुन्छन्। प्रत्येक, मलाई लाग्छ मिनिमम हामी विदिन the 2 years प्रत्येक किसानले महिनाको 1 लाख कमाउन सक्छ, विदिन the 2 years प्रत्येक किसान ऊ परिवारले मात्रै गर्दा। अब जग्गा बाँझो छन् भने यसलाई अर्को मोडाली नै जान सकिन्छ, वार्डले जिम्मा लिने, वार्डले चाहिँ नि ट्र्याक्टरहरू ल्याउने, वार्डले चाहिँ विकासे चाहिँ नि केही सेनाहरू, भोलिन्टियरहरू, विकासे भोलिन्टियरहरू 10-15 जना राख्ने र 2-3 महिनामा त त्यो ट्र्याक्टर लगाएपछि त प्रत्येक वार्डहरू चाहिँ विकास हुन्छ। र चाहिँ बिउ बिजनको त्यहाँ विज्ञहरू प्रयोग गर्नुपर्छ। अब त्यति बेला चाहिँ हामी जस्ता मान्छेहरूको चाहिँ हाम्रा साथीभाइको चाहिँ काम आयो, विज्ञहरू प्रयोग गरेर कुन ठाउँमा के हुन्छ भने किसानलाई एडभाइस गर्ने, एडभोकेट गर्ने, किसानलाई चाहिँ नि मोटिभेट गर्न चाहिँ हामी सक्छौँ। तपाईँ खेती गर्नुहोस्, तपाईँ डुब्दैन परिश्रम, तपाईँहरू गरिब हुनु पर्दैन, अब किसान चाहिँ गरिब भएर मर्नु पर्दैन भन्ने कुरा चाहिँ एउटा सन्देश दिउँ। 5 वर्ष मात्रै, अनि अर्को छैटौँ वर्षदेखि आफै स्मुथली जान्छ। अब जलस्रोतको कुरा आयो, म जलस्रोतमा काम गरेँ। जस्तो 33,000 मेगावाट, 66,000 मेगावाटका चाहिँ केही प्रसारण लाइनहरू हुन्छन्। यो हामीले चाहिँ ट्रान्समिसन लाइनहरू चाहिँ विकास गरेन भने लोड सेडिङ हुनेवाला छ। विद्युत प्राधिकरणमा जुन नाफा भनेर हावा चलाएको नाफा छैन, जिरो अवस्था ब्यालेन्समा चाहिँ छ। त्यस कारण चाहिँ नि अब 20,000को पिपिए छ, 27-28 हजार, 22-23 हजार चाहिँ नि, 22-2300, 27-2800 बिजुली उत्पादन हुँदा पनि ट्रान्समिसन चाहिँ नि ठिक्क भइसकेको छ। अब हामीलाई अर्को ट्रान्समिसन चाहिने अवस्था छ। के गरौँ भने डेभलपर कस्तो छ भने अलिकति डेभलपरहरूलाई चाहिँ पिपिए बाँड्ने, त्यसमा चाहिँ नि कमिसनको खेल होला भन्ने मेरो गेस, म चाहिँ त्यो ब्लेम गर्न सक्दिनँ। पिपिए बाँड्ने लाइसेन्स, जेनेरेसन लाइसेन्स चाहिँ छैन, उत्पादन पनि छैन, राज्यले जिम्मा लिइदिनु पर्ने पिपिए भनेको त्यस्तो अवस्था चाहिँ छ। त्यो चाहिँ अन्याय हो।
डेभलपरले एउटा जिम्मा लिनु पर्यो नेपालमा। जस्तो भारतले आफूले लगानी गरे मात्रै बिजुली किन्छु भन्यो नि, अब नेपालले पनि के गर्नुपर्छ भने मैले चाहिँ त्यो हाम्रो विद्युत विधेयकमा त्यो संलग्न गरेका छौँ। जो डेभलपर छन् नि त्यो डेभलपरले त्यो विद्युतको चाहिँ नि मार्केट पनि उसले खोज्नुपर्ने। अब के के हुनसक्छ त्यो उसले लबिङ गर्न सक्छ, बङ्गलादेश भारततिर लबिङ गर्न सक्छ, एउटा त्यो भयो। अर्को चाहिँ के भन्छ त्यो विद्युत नेपालमै खपत गर्न सक्छ। एउटा उद्योग खोलिदियो भने कति मेगावाट बिजुली जान्छ, हजारौँ मेगावाट बिजुली जान्छ। एउटा चाहिँ नि मल कारखाना खोलिदियो भने हजारौँ चाहिँ नि मेगावाट बिजुली जान्छ। 20,000 मेगावाट छ भने 20वटा कारखाना खोलिदिने अथवा 40वटा कारखाना खोलिदिने, रोजगारी पनि भयो लाखौँलाई। त्यस कारण यस्तो किसिमको मोडालिटीमा जानुपर्छ भनेर मैले लबिङ गरिरहेको छु र चाहिँ त्यो मेरो ठाउँ फोरमहरूमा चाहिँ त्यो कुरा मैले भनिरहेको छु।
अब अहिले नेपाली युवाहरू जागिर नपाएर कुनै दिनमा दिनमा 10,000 को दरले पनि नेपालको एयरपोर्ट प्रयोग गरेर विदेश जान सक्ने गइरहेको अवस्था छ। अब यो समस्यालाई निराकरण गरेर नेपालमै संसारकै रोजगारको एउटा गन्तव्य बन्न सक्छ है भनेर नेपाल सरकारले चाहिँ म्यासेज दिन सक्ने कि नसक्ने, के भन्नुहुन्छ यहाँ?
हामी सक्छौँ। तीन किसिमका मेन पावर हुन्छन्, एउटा अनस्किल हुन्छ, एउटा चाहिँ सेमी स्किल हुन्छ, अर्को चाहिँ स्किल हुन्छ। हामीले चाहिँ नि नेपालीहरू विदेशमा अनस्किलको रूपमा पनि गएका छन्, सेमी स्किलका रूपमा पनि गएका छन् र चाहिँ नि स्किलको रूपमा, हाइली स्किलको रूपमा पनि गएका छन्। नेपालीहरू चाहिँ नि विदेशका विश्वविद्यालयहरूमा विदेशी जब मार्केटमा उत्कृष्ट प्रथम भएका पनि हामीसँग चाहिँ त्यो उदाहरण छ। हाम्रै वरिपरिका चाहिँ नि हाम्रै फ्यामिली, हाम्रै विद्यार्थीहरू पनि विश्वविद्यालयमा फर्स्ट हुने, रोज होइन अहिले भने नासामा चाहिँ नि काम गर्न पाउने यस्तो अवस्था चाहिँ छ। त्यसकारण पूर्ण रूपमा चाहिँ नि नेपालीलाई रोजगारको लागि विदेश नजा भन्न चाहिँ सकिन्न, किनभने त्यो व्यक्तिगत स्वतन्त्रता हो। अमेरिकनहरू पनि जागिर खानलाई अन्त गएका छन्, अरू गरिब राष्ट्रमा गएका छन्, चिनियाहरू पनि थुप्रो लाखौँको सङ्ख्यामा चाहिँ बाहिर गएका छन्। त्यो they can go, but के हो भने यो बाहिर नगइकन हातमुख जोड्ने अवस्था चाहिँ, जोड्न नपाउने नसक्ने अवस्था चाहिँ रोक्नुपर्छ। जस्तो कि बाहिर जान्छन् नि दसैँमा पनि तिहारमा पनि, अब आज तिहारको अघिल्लो दिन भोलि पनि थुप्रै मान्छेहरू रोजगारीलाई बाहिर रोइ रोइ चाहिँ उडिरहनु भएको छ। त्यो अवस्था चाहिँ, त्यो दयनीय अवस्था चाहिँ रोजगारको लागि परिवार छोडेर, श्रीमती छोडेर, छोराछोरी छोडेर चाहिँ जुन चाहिँ नि 50-60 हजारको लागि विदेश जाइन्छ अवस्था त्यो रोक्नुपर्छ। र चाहिँ नि कामदारहरू चाहिँ नि हामी नेपालमा अलिक फाइदा पनि छ, कामदारहरू चाहिँ नि हामी सस्ता कामदारहरू पाउँछौँ। यदि हामीले उद्योगहरू खोल्यौँ भने, कृषि उद्योग, मल कारखाना, अरू अरू पनि उद्योगहरू थुप्रै खोल्यौँ भने चाहिँ नि मार्केट हेरेर, मार्केट रिसर्च गरेर उद्योगहरू खोल्यौँ भने हामीले चाहिँ सस्ता कामदार चाहिँ हामी प्रशस्त नेपालले पाउन सक्छ। हाम्रो लागि इन्डियन कामदारहरू, हाम्रो लागि बङ्गलादेशका कामदारहरू चाहिँ नि यहाँ लाखौँ सङ्ख्यामा आउन सक्छन्। तपाईँले भने जस्तै अरू देशबाट कामदारहरू अहिले अनस्किल कामदारहरू, सेमी स्किल कामदारहरू चाहिँ अहिले तुरुन्त ल्याउन सकिन्छ विदिन the 5 years.
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। जस्तो नेपालमा कुनै पनि पोलिटिकल नेताले लामो त्याग, तपस्या र दुःख गरेर राजनीतिमा आएको हुन्छ, उसले देश बदल्ने सपना र हुटुटी बोकेको हुन्छ अनि यो देशका नागरिकहरूलाई खुसी दिन्छु भन्छ। जब उसले मौका पाउँछ ऊ निरङ्कुश हुन्छ, ऊ आफै धन आर्जन कसरी गर्ने, नेपालको विकास र समृद्धि भन्दा पनि कसैले कुम्ल्याउने भन्ने खेलतिर लाग्छन्। किन यस्तो भयो यो देशमा?
दुईवटा कुरा हो। एउटा चाहिँ भ्रष्टाचार गर्दाखेरि मेरो इज्जत जान्छ भन्ने महसुस उसले गर्न सकेन, अर्को चाहिँ कडा कानुन नभएको कारणबाट। दुईवटा किसिमले, दुई कारणले गर्दाखेरि त्यस्तो त्यागी, त्यस्तो त्याग गरेको व्यक्ति धन आर्जनको पछि लागेको। त्यो पनि अब प्रतिशतमा लाँदाखेरि 2-4% नेताहरू, पोलिटिसियनहरूमा त्यस्तो होला। तर त्यस्तो देश मात्रै अगाडि बढ्छ। अझ नेपाल त धेरै, नेपाललाई त अझ राजनीतिक दलको धेरै महत्त्व छ, असल राजनीतिक दल र असल नेताको जरुरी छ। एउटा चाहिँ त्याग गरिदिने, एक पुस्ता त्याग गर्दैछ, 5 वर्ष होइन। जस्तो मेरो पुस्ताले त्याग गर्यो भने मेरो सन्तानहरू चाहिँ यहीँ रमाई रमाई बाबुबाजेको चाहिँ नि आफ्नो स्थानमा चाहिँ मेरो पुस्ताहरू अमेरिकाबाट पनि फर्केर आएर बस्न सक्छन्, अस्ट्रेलियाबाट पनि आएर फर्केर बस्न सक्छन्। तर दुर्भाग्य तपाईँले भने जस्तै अलि भ्रष्टाचार चाहिँ नि अलि बढी भगवान्दा बढी चाहिँ नि गएको हो, गरेकै छैनन् भन्न सक्ने अवस्था चाहिँ छैन। उत्पादन नभएको र चाहिँ नि लोन लिएर र सर्भिस ओरिएन्टेड, हामी सर्भिस प्रडक्ट ओरिएन्टेड नभइकन सर्भिस ओरिएन्टेडमा चाहिँ हाम्रो राज्य लागेको कारणबाट अब कुनै न कुनै लेभलको त्यहाँ लिगल भ्रष्टाचार, इलिगल भ्रष्टाचार र प्रोडक्सन नभएपछि चाहिँ त्यो किसिमको चाहिँ नि भ्रष्टाचार पनि नेपालमा चाहिँ नि भएको छ। यो चाहिँ त्यही दुईवटा इज्जत, एउटा चाहिँ नि ऊ गरिब भयो, पैसाले जे पनि हुन्छ भन्नेको भ्रम भयो, आत्मघाती सुसाइडर त्यो चाहिँ सुसाइड भन्छु म, आत्मघाती चाहिँ नि भ्रम हो। भ्रष्टाचारीको लाइफ 3 पुस्ता, 10 पुस्ता, 5 जति पुस्तासम्म पनि भ्रष्टाचारीको लाइफ चाहिँ नि त्यसको सन्तानको लाइफ चाहिँ राम्रो हुँदैन दुनियाँमा। किनभने अहिले यो चाहिँ नि संसार डिजिटल अवस्थामा युग प्रवेश गरिसकेको छ। भ्रष्टाचारलाई जहाँ गए पनि त्यसका सन्तानलाई नराम्रो व्यवहार चाहिँ हुन्छ विश्वमा।
अब यो हाम्रो जस्तो देशमा चाहिँ अलिकति राजनीतिक अस्थिरता हुन्छ, अनि किन अस्थिरता भयो भन्दाखेरि वैदेशिक हस्तक्षेप छ भन्छ। के हामीले वैदेशिक हस्तक्षेपलाई रुचाउने यो देश त्यस्तो पर्छ या होइन, के भन्नुहुन्छ यहाँ?
वैदेशिक हस्तक्षेप चाहिँ अमेरिकामा पनि छ। त्यहाँ इजरायलीहरूले क्याप्चर गरे, त्यहाँ ठुल्ठुला धनाढ्यहरूले अमेरिकामा पनि विदेशी चाहिँ नि हस्तक्षेप छ, हुन्छ। त्यहाँ विदेशीहरूलाई चिढ्याएर अमेरिका पनि अगाडि बढ्न सक्दैन। चिनमा पनि होला होइन, अब जापानमा त छँदैछ, युरोपियन देशहरूमा पनि छ। वैदेशिक हस्तक्षेप चाहिँ कुन लेभलको भन्ने हो क्या? जस्तो अहिले चाहिँ 21औँ शताब्दीमा हातहतियार सहितको सेना सहितको वैदेशिक हस्तक्षेप चाहिँ स्वीकार्य हुँदैन जसले गरे पनि। जस्तो अमेरिकाले चाहिँ नि युक्रेनलाई उचालै गर्यो, असफल भयो होइन। अमेरिकाले चाहिँ नि जहाँ जहाँ हतियार प्रयोग गरेर आफ्नो साम्राज्य फैलाउनु खोज्यो, असफल भएको छ जहाँ पनि। भियतनाम युद्धदेखि तपाईँ इतिहासदेखि चाहिँ नि छ। अब अहिले उनीहरूले शीत युद्धको रूपमा चाहिँ नि अर्को फाइनेन्सियल होइन, अरू चाहिँ बौद्धिक इन्टेलेक्चुअल यस्तो किसिमको चाहिँ नि उनीहरूले एउटा त्यहाँ चाहिँ नि कन्ट्रोल गर्न खोजेको चाहिँ नि देखिन्छ। त्यो 21औँ शताब्दी पनि छ, पहिले 18औँ शताब्दीमा पनि थियो, आगामी पनि हुन्छ। आगामी चाहिँ नि शताब्दीमा पनि त्यो चाहिँ नि कन्ट्रोल हुँदैन। किनभने समाजमा भन्नुहोस् न, कुनै अलिकति कमजोर मान्छेलाई अलिक ठुलो मान्छेले आफूलाई फकाएर माया गरेर तर्साएर के गर्दा हुन्छ, उसलाई चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ नि ल्याउने त्यो चाहिँ ह्युमन नेचर अन्तर्गतै पर्छ। विश्वले त्यो स्रोत र साधनको लागि इन्टेलेक्चुअल प्रपर्टीको लागि चाहिँ नि त्यो गरिरहेको चाहिँ हामी पाउँछौँ। अब त्यसलाई चाहिँ निस्तेज पार्ने भन्दा पनि, त्यसलाई अन्त गर्नुभन्दा पनि त्यसलाई चाहिँ निस्तेज पार्न सकिन्छ। त्यसको लागि चाहिँ के हो भने आफ्नो चाहिँ नि क्यापासिटी, यो देशका शासकहरूले आफ्नो चाहिँ नि ट्यालेन्सी देखाएर चाहिँ हुँदैन। ऊ त ठुलो मान्छे हो, ऊ त सम्मानित मान्छे हो, राम्रो किसिमको नेताहरू चाहिँ नि हो ऊ त, उसलाई चाहिँ नि अलिकति पनि डोमिनेसनको ल्याङ्ग्वेज प्रयोग गर्न हुँदैन। त्यहाँका जनताले चाहिँ राम्रो नेतालाई चुनाव जिताएको छन् भन्ने भयो भने सन्देश चाहिँ विश्वमा दिन सकियो भने होइन, डाइरेक्ट किसिमको त्यस्तो अपमान हुने किसिमले चाहिँ हस्तक्षेप गर्न हुन्न भन्ने कुरो त्यो देशको शासकले बुझ्छ।
भनेपछि सरको भनाइ भनेको नेपालका राजनीतिक दलका नेतृत्वहरू जो उच्च नेतृत्वहरू छ उनीहरू आफै यो वैदेशिक प्रभावमा आफै परेका हुन् भन्न खोज्नुभएको हो।
खोजी खोजी पार्न खोज्नुहुन्छ, एकदम डाइरेक्ट भने मैले। उहाँ चाहिँ नि बढी चाकडी गर्नुहुन्छ होइन, विन विनमा जान खोज्नुहुन्न। पञ्चशीलको सिद्धान्त भन्थे नि पञ्चायतकालमा, पञ्चशीलको सिद्धान्तलाई चाहिँ नि बोक्न सक्नुहुन्न। जसरी मलाई चाहिँ नि संरक्षण गरिदिए र मलाई शासनमा पुर्याइदिए, मलाई आर्थिक अरू के के चाहिँ सुविधाहरू चाहिन्छ माग्ने, हामी डाइरेक्ट भिडियो पनि देखाउँ नि त होइन। लो हाम्रो चाहिँ नि सरकार जोगाउनलाई यति पैसा चाहियो भनेर फोन गरेको भिडियो पनि अडियो पनि बाहिर आयो। त्यो भएको कारणले अलिकति कमजोरी छ। जस्तो केही विषयवस्तुहरू उहाँको चाहिँ नि आफू आत्मा चाहिँ नि दह्रो नभएको कारणबाट राजनीतिक रूपमा होइन, अब भौतिक रूपमा पनि उहाँहरूको आत्मा दह्रो नभएको कारणबाट चाहिँ नि गुलामी गरेको चाहिँ छ।
अहिले यो पछिल्लो समय नेपालमा पुराना राजनीतिक दलहरूबाट यो देशको विकास र समृद्धि र जनतालाई खुसी दिने कुरामा यिनीहरू चुके भनेर केही नयाँ राजनीतिक दलहरू आए। ती राजनीतिक दलहरू पुराना दलहरूभन्दा पनि आफू झन् चरम भ्रष्टाचारतिर चाहिँ डुबेको हो कि जस्तो भान भयो, यहाँ के भन्नुहुन्छ?
तपाईँको कुरो सही छ। म उदाहरण दिन चाहन्छु। राजनीतिक दल बनाउने भनेको एउटा घर बनाउनु जस्तो कुरो होइन। घर बनाउनु पनि जटिल छ। राजनीतिक दलको लागि एउटा आदर्श पुरुषको जरुरी हुन्छ। जस्तो कम्युनिस्ट पार्टीहरू कार्ल मार्क्सको आदर्श, लेनिनको चाहिँ नि सङ्गठनको पद्धति होइन, उहाँले कसरी गर्नुभयो, माओले कसरी गर्नुभयो भनेर त्यहाँबाट गाइडेड र नेपालमा चाहिँ नि त्यस्तै बन्छु भनेर असल नेताहरू चाहिँ निक्लिनु भयो। जस्तो मनमोहन, पुष्पलाल होइन, मदन भण्डारी यी निक्लिनु भयो। अनि त्यसकारण उहाँहरूले यस्तो पार्टी बन्नुपर्छ भने खाकाहरू तयार गर्नुभयो। उहाँहरूको खाकामा कम्युनिस्ट पार्टीहरू चलिरहेका छन्। आदर्श पुरुषहरू चाहिन्छ। जस्तो काङ्ग्रेस नेल्सन मण्डेलाबाट गाइडेड भयो होला होइन, बिपीलाई चाहिँ नि त्यति बेला चाहिँ समाजवाद त चाहिन्छ, हाम्रो गरिब राष्ट्रमा समाज चाहिँ चाहिन्छ, समाजवाद चाहिन्छ भन्ने कुरो सोच्नुभयो। उहाँले समाजवादीको लागि परिकल्पना गर्नुभयो। बिपी आदर्श पुरुष नै हुनुहुन्थ्यो बिपी पनि। उहाँहरू पनि कतैबाट गाइडेड हुनुहुन्छ। नयाँ राजनीतिक दल पनि कोही न कोही व्यक्तिबाट गाइडेड हुनुपर्छ। तपाईँले भने जस्तै यो कटु सत्य, मलाई यस्तो भन्न मन पनि लाग्दैन, तर अब सोध्नुभयो, मैले मेरो विचार चाहिँ नि लुकाउनु हुँदैन, मार्नु हुँदैन।
नेपालमा नयाँ राजनीतिक दलहरू के हो भने यो त बन्छ सहिलो, जनतालाई झुक्याउन सकिन्छ, जनतालाई चाहिँ हिप्नोटाइज गर्न सकिन्छ, इमोसनल ब्ल्याकमेलिङ गर्न सकिन्छ, जे गरे नै हुन्छ भनेर नयाँ नेपाली जनतालाई अपमान गर्ने हिसाबले, नेपाली जनतालाई पूर्ण चाहिँ छैनन् कोही पनि, हामीले जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने हिसाबले चाहिँ नयाँ राजनीतिक दल चाहिँ खोल्नुभयो। उहाँहरूले चाहिँ त्यो राजनीतिक दललाई चाहिँ केही स्थान पनि दिनुभयो, तर त्यो पानीको फोहोरा जस्तै ढिलो चाँडो त्यो फुट्छ। किनभने उहाँहरूले राजनीतिक दल स्थापनालाई चाहिँ नि एउटा साधारण घर बनाउनुभन्दा पनि एकदम हल्का क्या, नेपाली जनतालाई अपमान हुने किसिमले, नेपालमा कोही पनि बौद्धिक व्यक्ति नै छैनन्, हामीले भनेपछि सबै कुरो मान्नुपर्छ नेपाली जनताले भन्ने किसिमको चाहिँ हिसाबले चाहिँ उहाँले राजनीतिक दलहरू खोल्नुभएको छ। अब मिडिया हेर्नुभयो भने अहिले त्यही नयाँ राजनीतिक दलको करतुतहरू नै छ। भले पुराना राजनीतिक दलहरूले पनि नराम्रै काम गरेका छन् र प्रसङ्गवश मैले भनिहालेँ, सहकारीको केस अहिले चलिरहेको छ। 1600 जना चाहिँ नि सहकारीका चाहिँ मान्छेहरू थुनिएका छन्, रवि लामिछाने पनि थुनिएका छन्, उनी एकजना हो, 1599 त अरू नै थुनिएका छन्। ती एमाले काङ्ग्रेसका कार्यकर्ता होलान् होइन, त्यो कुनै अर्को राजनीतिक दलका कार्यकर्ता होलान्, नेता पनि होइन, एमालेको चाहिँ सांसदै पनि चाहिँ सहकारी काण्डमा थुनिएको छ होइन, इच्छाराम तामाङ होइन, सबैले नाम भन्न के गाह्रो भएर, त्यस्तै अरू पनि थुप्रै मान्छेहरू थुनिएका छन्। 600 जना अझ भागिरहेका छन्, 600 जना सहकारी ठगहरू त्यो चाहिँ कालो सूचीमा छन्, भागिरहेका छन्, तिनीहरूलाई समातेर राज्यले थुन्न कोसिस गरेको छ। राज्यमा चाहिँ नि मैले हारौँ जितौँ राज्य बलियो हुनुपर्छ। राज्य बलियो भएन भने त्यो देशको जनताको सुरक्षा हुँदैन, त्यो देशको चाहिँ सुरक्षा हुँदैन, राष्ट्रियता कमजोर हुन्छ। त्यसकारण हामी सबैले छानबिन प्रक्रियामा चाहिँ राज्यलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ।
जस्तो नेतृत्व कुनै पनि राजनीतिक दलको उक्त नेतृत्व भनेको त्यो समाजको एउटा मिरर हो। अब त्यो नेतृत्व आफै सहकारी प्रकरणमा चाहिँ दोषी हो कि के हो भनेर छानबिनमा पर्दा त्यो राजनीतिक दलमाथि प्रश्न उठ्छै उठ्दैन?
उठेको छ नि, उठेको छ। जुन किसिमको उत्साह थियो नि, ममा पनि त्यो उत्साह थियो होला, तपाईँमा पनि थियो होला त्यो उत्साह, त्यो उत्साह त आज त जिरो हो त। म जस्तै मान्छेहरूको उत्साह त होइन रहेछ त। ओहो, जे समाचार सुने पनि भएको छ होइन। अब वास्तवमा मलाई लाग्छ हावा नचली पात हल्लिँदैन, हावा चलेखा, कुन लेभलको हावा चलेखा। अस्ति चाहिँ फ्लोरिडामा आएको चाहिँ नि हुरिकेन चलेको छ कि साधारण हावा चलेखा, तर हावा चलेरै यो पात हल्लिया हो, कुनै न कुनै लेभलको गल्ती छ।
बडा गजबको कुरो के छ भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने अब उनी बारम्बार चर्चामा आउँछन्, कहिले उनको चर्चा तपाईँको नागरिकतामा आउँछ, कहिले उनको चर्चा तपाईँको दुईवटा पासपोर्टको कुरामा आउँछ, कहिले मिडियाकर्मीहरूसँग जोडिएर आउँछ र पछिल्लो समयमा अब सहकारीमा चाहिँ उनको प्रत्यक्ष अवचलन गरेको छ र यिनले ठगेको छ भनेको छ, तैपनि अहिले कानुनी कठाघारामा उभिरहेका छन्। अब उनी दोषी हुन् निर्दोष हुन् त्यो छानबिनले गर्ला, तर त्यो पार्टीमा जोडिएका कार्यकर्ताहरू हामी एमाले र काङ्ग्रेसभन्दा फरक छौँ भन्नेहरूले मेरो नेता सत्य छ असत्य छ छानबिन गर भनेर झन् यस्तो खालको नारा लगाउनु पर्ने होइन। अहिले चाहिँ रवि दाईलाई चाहिँ छोड्नुपर्छ, रवि दाई हाई हाई, यसले झन् एउटा राजनीतिक विकृति भित्रिँदैन भने।
यो दुःखद कुरा हो। एमालेको सांसद इच्छाराम तामाङलाई थुन्यो, एकजना एमालेको कार्यकर्ता पनि सडकमा निक्लेन, एकजना एमालेको कार्यकर्ता पनि सडकमा निक्लेन इच्छाराम तामाङलाई छोड भनेर। काङ्ग्रेसका थुप्रै चाहिँ नेताहरूलाई जेल हाल्यो विभिन्न केसमा, एकजना काङ्ग्रेसको कार्यकर्ता चाहिँ नि सडकमा निक्लेन फलानालाई छोड भनेर। तर दुःख साथ भन्नुपर्छ, पढेका सांसदहरू छन् त्यहाँ, विज्ञ भनिएका सांसदहरू छन्। रवि लामिछाने थुन्दाखेरि चाहिँ नि त्यो जेलमा अदालतको कोर्टमा गएर रवि लामिछाने छोड भन्नु यो 21औं शताब्दीको चाहिँ नि यो 8औं आश्चर्य हो। यो हुन सक्दैन दुनियाँमा कहीँ पनि, कहीँ पनि हुन सक्दैन, तर नेपालमा भइरहेको छ। उहाँले जबरजस्त गर्न कोसिस गर्नुभएको छ। यहाँ नेपालका बुद्धिजीवीहरू, नेपालका युवाहरूले बुझ्न जरुरी छ। उहाँहरूले चाहिँ नि यो देशलाई ध्वस्त बनाउन खोजिरहनुहुन्छ, यो देशलाई चाहिँ एउटा गलत चाहिँ सन्देश चाहिँ नि बोक्न युवाहरूलाई बाध्य बनाउँदै हुनुहुन्छ होइन। अब त्यस कारण चाहिँ नि यो त कुनै दुनियाँमा यस्तो किसिमको एउटा अभियुक्त, एउटा देखिएका घटनाक्रमहरू उहाँ आफैले पनि स्वीकारेको अवस्था हो। 65 करोड चाहिँ गोर्खा मिडियामा चाहिँ हालेकै हो भन्नुभएको छ। सबै ठाउँबाट पैसा बिना धितो ल्याउनु भएको छ, स्क्यान्डलै स्क्यान्डल चाहिँ गर्नुभएको छ। त्यसको पक्षमा यो निकाल्नुपर्छ भनेर चाहिँ नि पढेका दुई चार अक्षर पढेका सांसदहरू कहिले बालुवाटार, कहिले चाहिँ अदालतको गेट, कहिले पुलिसको गेटमा गएर चाहिँ भाषण गर्दाखेरि उहाँहरूको बौद्धिकतामाथि चाहिँ म कति निरीह हुनुहुन्छ, कति कमजोर हुनुहुन्छ बिचरा। यो कुनै न कुनै बेला इतिहासले यसको मूल्याङ्कन गर्नेछ उहाँहरूको भन्ने चाहिँ मलाई लाग्छ। यो दुर्भाग्य नेपाली जनताको लागि।
म यहाँलाई मेरो यो अन्तिम प्रश्न हुनेछ। यो केही दिन अगाडि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँको पार्टीले खबरदारी आन्दोलन सुरु गर्यो काठमाडौँमा र उहाँले काङ्ग्रेस र एमालेको सङ्गतले म बिग्रिए रहेछु, उहाँहरूले निकाल्नु भयो, धन्यवाद केपी ओली, अब म सुध्री, अब म जनतातिर जोडिएँ, अब म नेपालको विकास र समृद्धितिर केन्द्रित हुन्छु, अब प्रधानमन्त्री हुने दिशातिर म लाग्दिनँ भन्नुभएको छ। के यो कुरामा सत्यता छ या छैन? यहाँ के भन्नुहुन्छ?
त्यो सबै कुरामा चाहिँ सत्यता छैन। तर के कुरो हो भने म प्रधानमन्त्रीमा लाग्दिनँ भन्ने कुरा चाहिँ उहाँले जायज बोल्नुभयो। किनभने 120 प्रत्यक्ष ल्याएको पार्टी घट्दै घट्दै 18मा झऱ्यो। प्रधानमन्त्री उहाँलाई चाहिने, अर्थमन्त्री उहाँलाई चाहिने, गृहमन्त्री उहाँलाई चाहिने, राजनीतिक नियुक्तिहरू 4-5 हजार हुन्छन्, ठुल्ठुला महत्त्वपूर्ण राजनीतिक नियुक्ति राजदूतहरू उहाँलाई चाहिने, उहाँलाई पनि राजदूत बनाउँदा राजनीतिक नियुक्ति दिँदा पनि चाहिँ नि गरिबको छोरोले नपाउने, जोसँग पैसा छ उसले मात्रै नियुक्ति पाउने होइन। बिहानदेखि बेलुकासम्म चाहिँ उहाँले के कहिले चाहिँ नि एनसेलको केस आएको छ। अब एमाले काङ्ग्रेसलाई दोष लगाएर उहाँ पानीमाथिको ओभानो हुनुभएको छ। म उहाँको चाहिँ नि उहाँलाई चाहिँ नि म सम्मान गर्छु, माया गर्छु, आदरणीय नेता हो। उहाँले त्यत्राविधि उहाँको चाहिँ नि निर्देशनमा त्यत्राविधि मान्छे मरे, देश बन्नको लागि हो। तर अहिले पनि पिएलएहरूको अवस्था हेर्नुहोस्, अहिले पनि गाउँका चाहिँ माओवादी कार्यकर्ताहरूको अवस्था हेर्नुहोस्, त्यो उहाँको कारणले नेतृत्व उहाँ नेतृत्व भए सबै मान्छेलाई पार्टीबाट लखाट्ने, आफू एक्लै चाहिँ नि हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, सबै पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीका चाहिँ नि अलिकति बोल्ने मान्छेहरूलाई पार्टीबाट लखाट्ने, अनि फेरि चाहिँ नि प्रधानमन्त्री आफै हुनुपर्ने, राजनीतिक नियुक्ति आफ्नै मान्छेलाई पनि धनी धनी मान्छे पैसावालालाई राजनीतिक नियुक्ति बाँड्न पर्ने। मलाई लाग्छ धेरै माओवादी चाहिँ नि का कार्यकर्ताहरू उहाँको प्रधानमन्त्री गएमा उहाँको कार्यकर्ता पनि खुसी छैनन्, धेरै खुसी छैनन्। र उहाँले बनाएका मन्त्रीहरूको चाहिँ नि कार्यक्षमता पनि हामीलाई थाहा छ, उहाँले चाहिँ नि को कोलाई राजनीतिक नियुक्ति दिनुभएको त्यो पनि हामीलाई थाहा छ। त्यसकारण चाहिँ प्रचण्डले भन्ने कुरा चाहिँ अब के हो भने म उहाँलाई सम्मान गर्छु, सम्मानका साथ के भन्छ नि उहाँ रिटायर लाइफ बिताउनुहोस्, गल्ती गऱ्यो भने चुपचाप लाग्नुहोस्। अब देशलाई चाहिँ राजनीतिक रूपमा स्थिर बनाउनुपर्छ। अहिले एमाले काङ्ग्रेसको गठबन्धन छ, यसलाई सहयोग गर्नुहोस्, आलोचनात्मक चाहिँ नि समर्थन गर्नुहोस्, होइन आलोचना गर्नुहोस्, फोन गर्नुहोस्, यो भएन के हो भनेर सोध्नुहोस्। र अब बाँकी जीवन चाहिँ नि उहाँले दुःख पाएका नेपाली जनताको पक्षमा बोलेर चाहिँ नि आफ्नो समय बिताउनुहोस्, न कि उहाँले जुन मार्केटमा बोल्नुभएको कुरा चाहिँ म भन्न बाध्य हुन्छु, बकवास हो। प्रधानमन्त्री जस्तो मान्छेले जुन चाहिँ भाषण गर्नुभएको छ, जुन कुराहरू चाहिँ एउटा सन्देश जबरजस्त फेरि युवा नेपाली जनतालाई भड्काउन कोसिस गर्नुभएको छ, देशलाई अस्थिर बनाउन कोसिस गर्नुभएको छ, उहाँको कारणले चाहिँ नि देश धेरै अस्थिर भयो, धेरै गुमायो देशले, धेरै बदनामी भयो। तर पनि हामी के गर्यौँ भने हामीले पनि समर्थन गऱ्यौँ, यो राजनीतिक परिवर्तनको लागि हो, देशको लागि काम लाग्छ भनेर हामीले चाहिँ नि मौन समर्थन गऱ्यौँ, होइन उहाँको पक्षमा हामीले विरोध गरेनौँ, हामीले हस् गर्नुहोस् त भन्यौँ। तर के रहेछ त उहाँको सक्कली रूप भन्दा आफू शक्तिमा जाने, होइन बिचौलियाहरू धनीमानीहरू जुनसुकै पार्टीका हुन् ती मान्छेलाई राजनीतिक नियुक्ति के के दिन मिल्छ दिने र चाहिँ आफ्नो यसम्यानहरूलाई मन्त्री बनाउने, ऊ सक्षम होस्, ऊ चाहिँ कमजोर होस्, देशको पक्षमा नीति नियम ल्याओस् नल्याओस्, तर चाहिँ उहाँले त्यस्ता मान्छेहरूलाई चाहिँ राजनीतिक नियुक्ति दिएर देशलाई चाहिँ नि कमजोर बनाउनमा उहाँको धेरै ठुलो हात छ। म यसको साथसाथै के भन्छु भने उहाँको निर्देशन मानेर चाहिँ नि जुन माओवादीका साथीहरू चाहिँ आन्दोलन हिँड्नुभयो उहाँहरूलाई सलाम छ। उहाँहरू देशमा केही हुन्छ, गरिबी हट्छ, देशमा चाहिँ नि अब सबै मान्छे नेपाली जनता चाहिँ समान हुन्छन् भन्ने हिसाबले चाहिँ नि आन्दोलन लाग्नुभयो। जो जनता आन्दोलन लाग्नुभयो उहाँहरूको गल्ती छैन, तर जो नेतृत्व गर्यो उसले चाहिँ मिसयुज भन्छ इङ्ग्लिसमा, गलत किसिमको प्रयोग गर्नुभयो नेपाली जनतालाई। यो इतिहासले यसको पनि मूल्याङ्कन अवश्य गर्नेछ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो मेरो विचार राख्नको लागि। फेरि नमस्ते गरेँ।